कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ?
म केरलादेखि सर।
ए, के भन्छ यहाँ सीमा नाकाहरूमा?
यहाँ योले भन्छ खै जान पाउँदैन यताउति भन्छ, अनि फेरि हानिरहेछ, लाठीचार्ज गरिरहेछ। खै हिजो राति 10 बजेदेखि अझसम्म यतै छौँ। पानी छैन, खाना छैन, 5 दिन हामीले खाना पनि खाएको छैन।
एकछिनमा जाँच हुन्छ, एकछिनमा जाँच हुन्छ
एकछिनमा एकछिन भनेर चाहिँ अहिलेसम्म कति बज्यो नि?
हामी 7 दिनको भोको छौँ।
यसरी त एउटा आदमी बिरामी भए
या त सरकारले हेर्नु पर्यो, या त गर्नु पर्यो।
या झुट बोल, या पुलिस झुट बोल्छ।
25 जना जम्मा नगर्ने ठाउँ अहिले 200 500 जना जम्मा गरिरहेको छ, किन गरिरहेको छ?
एकछिनमा हुन्छ, एकछिनमा हुन्छ।
सरकार के भन्छ फेरि, हामी जनतालाई मर्न दिँदैन होइन।
पुलिस झुट किन बोल्दैन?
त्यस्तो अवस्थामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ।
युरोपतिर बानरहरू बाघहरू बाहिर छोडेर त्यस्तै छोडे पनि भइहाल्यो नि हामीलाई।
यो त अहिले त के भएको छ भने चौरमा यो भैँसे चराए जस्तै भएको छ कि अहिले भेडा बाख्राहरू चाहिँ खोरमा हाले जस्तै भएको छ। अब यो कोरोना सङ्क्रमणबाट अहिले मान्छेहरू कति त्रासमा छ होइन?
भोलि गर्छु भन्ने त भोलि भोलि आउँछ, आउँदै आउँदैन भोलि।
अनि यसरी जनतालाई यसरी दुःख दिने काम सरकारको एकदम निन्दनीय काम हो यो सरकारको।
एकछिनमा चेक हुन्छ,
यस्तो गर्नु पर्दैन, किनकि समय अनुसार चल्नुपर्छ। अहिले यस्तो अवस्था छ, राति नै उहाँले हेल्थ केयरवालाले राति नै आएर हाम्रो उपचार गर्न सक्नुहुन्थ्यो नि त। यस्तो अवस्थामा उहाँ चाहिँ मौन भएर बस्ने। यस्तो छ सर। चारौँ दिन मान्छेले खाना पाएको छैन, पानी पाएको छैन। यस्तो अवस्थामा मान्छेले कसरी अब यहाँ कति दिनसम्म उभिएर बस्न सक्छ त यहाँ?
5 दिन लगाएर इन्डियाबाट आयो, अन्त 5 दिन यहाँ राख्ने। हिजो दिल्लीमा पनि रातको त्यस्तै भयो, बल्ल तल्ल त्यसले त्यहाँबाट भेट्यो।
त्यही पनि एकजनाको दुध हजार तिरेर।
अब हामीले खाना पानीको व्यवस्था गर भन्दाखेरि यहाँ पुलिसले लाठी चार्ज गर्नु,
लट्ठी प्रहार भइरहेछ यहाँ, जनतामाथि लट्ठी प्रहार भइरहेछ, मान्छेहरू पीडित भइरहेछ।
स्थानीय सरकार कहाँ छ?
3-4 दिन भइसक्यो हामी ट्रेन सफर गरेर आएको, अहिलेसम्म केही खाना पाएको छैन।
एक घन्टा त चल्नु पर्यो।
यस्तो अवस्थामा मान्छेले कसरी गर्छ? यो अब कोरोना भाइरसको लक्षण यहीँबाट उत्पादन भइहाल्छ,
यहीँबाट फैलिने। अब कोरोना नेपालमा घुसेको थिएन, अब घुस्ने भयो।
अहिलेसम्म हामी सुरक्षित भएर नै आएको त्यहाँबाट।
सुरक्षितको लागि हामी झन् वहाँदेखि हामी छिटो छिटो आएको हामी।
3 दिन भइसक्यो उहाँलाई।
खानाको व्यवस्था त गर्नुपर्छ नि। यता उता पनि सानो अवस्था छ। एक के गरेर के मान्छ त्यो सरकारले?
खाना र पानीको व्यवस्था हुनुपर्छ, अरू के होइन।
हुनुपर्छ।
के भनिरहेछ, के भन्दैछ?
10 गते 10 बजेदेखि सबै अन्तर्राष्ट्रिय सीमाहरूमा आवत बन्द गरेको छ। सोही अनुरूप हामी चाहिँ यहाँ खटेको सुरक्षाकर्मीहरूले तपाईँलाई चाहिँ हिजो रातिदेखि चाहिँ यहाँ चाहिँ रोकेर राखेका छौँ र यो बारेमा हामीले हाम्रो चाहिँ माध्यमबाट माथि चाहिँ यस्तो समस्या हो नेपाली दाजुभाइ पटक पटक चाहिँ माथि हामी रिपोर्टिङ गरिराखेका थियौँ। माथिबाट अहिले के खबर आएको छ, तपाईँहरूको चाहिँ चाँडै सुनवाई नै हुनेछ, त्यही भएर धेरै आनन्द गरिदिनु होला। यो चाहिँ किनभने तपाईँलाई मात्रै समस्या परेको होइन, यो विश्वलाई नै परेको छ, नेपाललाई परेको छ, संसारका सबै राष्ट्रहरू यो रोगबाट ग्रसित छन्। यो कुनै यहाँ तपाईँलाई रोकेको, यो कन्ट्रोल गरेको कुनै अन्य उद्देश्यले होइन। यो कुरा पहिले बुझिनु जरुरी छ। तपाईँ पनि नागरिक हो, हामी पनि नागरिक हौँ। सबै नागरिकले के भने सबैलाई पीडा छ। अहिले नेपालमा बसेका मान्छे पनि हिजोदेखि अब आजदेखि लकडाउन भएको छ, सबै मान्छे घरभित्र बसेका छ, गाडी चलेको छैन, पसल खुलेको छैन, सबै मान्छेलाई आफ्नो किसिमको पीडा छ। तपाईँहरू अहिले रोडमा बसेको भएर यो सोचिराख्नु नसक्नु, प्लिज तपाईँको पनि तपाईँ।
पनि कर्तव्य हो, यो सरकारलाई सघाउने कर्तव्य हो। अनि अहिले चाहिँ अब तपाईँहरूको कुरामा चाहिँ थप कुरा मैले माथिबाट एउटा चाहिँ इन्फर्मेसन आएको छ, तपाईँहरू कुन कुन जिल्ला जाने, कि प्रत्येक जिल्ला जान्ने मान्छे अथवा अलिकति जान्ने मान्छेले प्रत्येक जिल्ला मान्छे जाने कति कतिजना मान्छे हुन्छ, एउटा लिस्ट या सङ्ख्या चाहिँ हामीलाई टिपाइदिनुहोस्।
हामी यही सुदूरपश्चिमकै मान्छे हो सबै।
अब गाडी सरेको छैन, यताबाट छोडेपछि सबैलाई जे अनुसार त्यहाँ व्यवस्था हुनेछ।
उहाँहरूलाई सुदूरपश्चिमका प्रत्येक जिल्ला जिल्लामा पठाउने सशस्त्र प्रहरीले घोषणा गरेसँगै उनीहरू चाहिँ खुसी भएका छन्। सुदूरपश्चिमका कुन जिल्लामा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूको लिस्ट हामीलाई दिनुहोस् भनेपछि उहाँहरू खुसी हुनुभएको छ। सशस्त्र प्रहरी बलले उहाँहरूलाई सुरक्षित स्थानमा पुर्याउँछौँ भनेपछि, गाडीको व्यवस्था गर्छौँ भनेपछि उहाँ खुसी हुनुभएको छ। यो चाहिँ कैलाली जिल्लासँग सिमाना जोडिएको गौरीफन्टा सिमानाका हो। यो कञ्चनपुरको डोके बजार क्षेत्रमा चाहिँ उहाँहरूलाई रोकिएको छ। कञ्चनपुर जिल्लाको डोके बजार क्षेत्र हो यो चाहिँ।
ग्रुपमा नबस्ने, ग्रुपमा बस्दाखेरि रोग सर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मान्छेलाई बाध्य छ। त्यही भएर चाहिँ कृपया त्यो पनि छुट्टिएर बसिदिनुहोस्।
डोके बजार क्षेत्रमा भारतबाट नेपाल आएका, नेपाल प्रवेश गरिरहेका नेपालीहरूलाई रोकिएको छ। नेपालमा आज लकडाउन गरिएको छ भने सीमा नाकाहरू पनि हिजो नै बन्द गरिएका छन्। भारत तथा चीनका सीमा नाकाहरू बन्द गरिएका छन्। कैलाली जिल्लामा निषेधाज्ञा हिजो नै जारी गरिएको थियो भने आजबाट नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। उहाँहरूका आफन्तहरूलाई हामी पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका आफन्तहरू केही समयपछि सुरक्षित स्थानमा आउनुहुनेछ। उहाँहरूको यहाँबाट घरसम्मको यात्राका लागि सरकारले कुनै न कुनै व्यवस्था गर्नेछ। सशस्त्र प्रहरीले त्यो आश्वासन दिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ नआत्तिनुहोला। तपाईँहरूले पनि शान्त भएर आफ्ना आफन्तहरूलाई पर्खिनुभयो भने अझै राम्रो हुनेछ। तनावको स्थिति सिर्जना हुने छैन। सीमानाकामा तनावको स्थिति केही बेर अगाडि सिर्जना भएको थियो। प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
जाने मान्छे यतापट्टि बस्दिनुहोस् प्लिज, बाजुरा जाने अरू मान्छे यता आइदिनुहोस्। लाइन बस्नु ट्याक्क। बाजुरा जाने सबभन्दा टाढा बाजुरा जाने मान्छे उता छेउतिर बस्दिनुहोस् प्लिज।
प्रत्येक जिल्लाका भारतबाट नेपाल प्रवेश गरेका प्रत्येक जिल्लाकालाई छुट्याउने तयारी भइरहेको छ। यहाँ
लाइन लगाएर लाइनमा बसिदिनुहोस्। अछाम जाने कतिजना मान्छे हुन्छ? अछाम जाने मान्छे कतिजना हुन्छ? हात खडा गर्नुहोस् त। उता आउनुहोस्, उता छेउतिर अछाम जाने। त्यसपछि डोटी जाने मान्छे यता सबै छेउमा। अछाम जाने यता अलिक छुट्टिएर बस्नु होला। अछाम डोटी जाने मान्छे सबै यता आउनुहोस्।
जिल्लागत रूपमा छुट्याउने काम भइरहेको छ।
लाइन लगाएर दुई तिनजना लाइन लगाएर बस्नुहोस् प्लिज। डोटी जाने दुई लाइन लगाएर छेउतिर बस्नुहोस्। डोटी जाने मान्छे सबै छेउमा डोटी जाने।
प्रत्येक जिल्लाका नागरिकहरूलाई छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाउन थालिएको छ। यो चाहिँ व्यवस्थित हुन्छ अब, किनकि जिल्ला जिल्ला अनुसारलाई लिन सहज हुन्छ भनेर यस्तै गर्न थालिएको हो।
डोटी जाने मान्छे लाइनमा बसिदिनुहोस्। हतपतै हुन्छ फेरि दुई लाइन तिन लाइन बनाएर बसिदिनुहोस्। तपाईँहरू
सुदूरपश्चिमका प्रत्येक जिल्लाका नागरिकहरूलाई छुट्टा छुट्टै लाइनमा राख्ने व्यवस्था मिलाइरहेको छ सशस्त्र प्रहरी। उनीहरूलाई यहाँबाट पहाडी जिल्लामा पठाउन सहज होस् भनेर चाहिँ यो व्यवस्था मिलाउन थालिएको हो। धनगढीबाट पहाडी जिल्लामा पठाउने तयारीमा सशस्त्र प्रहरी लागेको छ। उहाँहरू चाहिँ भारतका विभिन्न ठाउँबाट स्वदेश फिर्ता हुनुभएको हो। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक जिल्लाको फरक फरक लाइन लगाउन थालिएको छ। युवा पुस्ता, महिला, ससाना बालबालिकादेखि लगेर सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि चिन्ता यही छ, कोही कसैमा पनि कोरोनाको सङ्क्रमण भए एक अर्कामा फैलिने चिन्ता उहाँहरूमा पनि छ र तपाईँ हामीमा पनि यो खालको चिन्ता हो, किनकि भारतमा ठुलो सङ्ख्यामा कोरोनाको सङ्क्रमण फैलिएको छ। त्यो सङ्क्रमण नेपालमा पनि प्रवेश हुने चिन्ता हाम्रो हो। उहाँहरूलाई पानीको व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बलले पानीको व्यवस्था गर्न थालिएको छ। उहाँहरूलाई पानीको व्यवस्था गरिएको छ। भिड यसो गर्नुहोस् उता अगाडि पनि लिनुहोस् र भिडाउनुहोस्, फेरि भिडभाड हुन्छ अहिले। अगाडिबाट अगाडि यो पानीको व्यवस्था गर्न थालिएको छ। यहाँ लुसाचनको स्थिति सिर्जना हुन्छ यहाँ। त्यो गर्नु, लाइनमा दिनु,
किनभने यसरी मान्छे भद्रगोल हुन्छ, कसैले पाउँछ कसैले पाउँदैन। एकछिन लाइनमा अहिले पानी वितरण नगर्नुहोस् है। अहिले एकछिन हामी लाइन बनाउँछौँ, लाइन बनाएपछि अनि वितरण गर्न सहज पनि हुन्छ। अहिले नगरौँ, हामी लाइनमा व्यवस्थापन गर्दैछौँ। अहिले पानी अनि उता लैजानुहोस् अहिले पानी।
लाइनमा नै पानीको व्यवस्था गर्ने नेपाल प्रहरीले बताएको छ भने उहाँहरूलाई भिडभाड नगर्न पनि आग्रह गरिएको छ। अब पानी पाउन थालेपछि उहाँहरू फेरि यहाँ आउनुभएको छ। पानी पाउन थालेपछि उहाँहरू फेरि भिडभाड गर्न थाल्नुभयो। उहाँहरूलाई लाइनमा नै तपाईँको पानी आउँछ भनिरहेको छ सशस्त्र प्रहरी। नेपाल प्रहरी यहाँ छ अहिले। प्रत्येक जिल्लाको छुट्टा छुट्टै लाइन बनाइएको छ। अब चाहिँ यो व्यवस्थित हुन्छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि नेपालीहरू स्वदेश फिर्ता भइरहनु भएको छ। उहाँहरूमा सकभर सबैजना सुदूरपश्चिमकै हुनुहुन्छ।
यहाँ चाउचाउ वहीँ बाँडिरहेको छ, लाइन लागेको छ कि नदिनुहोस् न।
हजुरहरूको लागि हामीले तर्फबाट व्यक्तिगत तर्फबाट खर्च गरिराखेका छौँ। एकदम धैर्य भएर जाने हजुरले हजुरको सहयोगको लागि गरिराखेका छौँ।
ए
हजुरको एकदम हजुरको लागि प्रति व्यक्तिलाई हामी दिन तयार छौँ, चिन्ता नगर्नुहोस्। प्रति व्यक्तिलाई दिन्छौँ हामी, प्रति व्यक्तिलाई दिन तयार छौँ कि हामी। नपुगे फेरि आउँदैछ। हजुरले एकदम धैर्य भएर बस्दिनु पर्यो, लाइन बाई लाइन होइदिनु पर्यो कि।
जिल्लाको लाइन आएको छ, निःशुल्क दिनु होला है, पछि उता लागेको छ नि त।
एक चाउचाउ एक बोतल पानी दिन तयार छु।
उहाँहरू राति नै यहाँ पुग्नु भएको छ। उहाँहरूलाई त भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ। त्यसैले यहाँका केही व्यापारीहरूले चाउचाउ र पानी उहाँहरूलाई निःशुल्क बाँड्न थाल्नुभएको थियो। त्यो अव्यवस्थित हुने देखिएपछि लाइनमा नै बाँड्न आग्रह गरिएको छ।
नबाँड्ने निर्देशन आएको छ, एकछिन रोकिन आउँछ के टेन्सन। साथीहरूको हातबाट खै माग्नु न। ए सर, यो पनि सहयोग हो यार, बुझिदिनु पर्यो नि तपाईँहरूले।
सशस्त्रले बाँड्न भन्नु के, पुलिसलाई त्यहाँबाट भन्नु कि पानी सानी नदेऊ भन्नु। सशस्त्र र नेपाल पुलिसलाई नै बाँड्न भन्नु कि तल गएर यहाँ माथि नबाँड्नु भन्नु। उहाँहरू अहिले धैर्य भएर बस्नु भएको छ। प्रति जिल्लाको फरक फरक लाइन लगाइएपछि चाहिँ उहाँहरू शान्त हुनुभएको छ। केही युवाहरू चाहिँ पान तिर्खा लागेको, भोक लागेको भन्दै कराउन थाल्नु भएको छ। उहाँहरू उत्तेजित हुन थाल्नु भएको छ भने धेरैजना चाहिँ शान्त बस्नु भएको छ। अहिले आफ्नो सामानसहित यहाँ सशस्त्र प्रहरीले व्यवस्थापन गरिरहेको छ।
उत्तर प्रदेश पछाडि, उत्तर पश्चिम मध्य पश्चिम प्रदेश त्योभन्दा बाहिर जाने मान्छे पूर्व सुदूर प्रदेशभन्दा बाहिर जाने मान्छे पनि सबैजना कोही काठमाडौँ जाने भए पनि सबैजना कृपया बसिदिनु पछाडि। यो यता सिलगढी सुलगढी भए पनि त्यो पानी बाँड्दा यताउता गर्दा यहाँहरू बसिसक्नु जो जो बसेको छ नि एक छेउ पानी त्यहाँ अहिले भित्र नपठाउनु, अहिले भोलि पठाउनु।
भारतमा रहनुहुने नेपालीहरूलाई हाम्रो पनि आग्रह छ, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा सुरक्षित बस्नुहोला। किनभने तपाईँ यात्रामा हुँदाखेरि पनि सङ्क्रमण तपाईँमा हुने खतरा हुन्छ। त्यसैले पनि तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यही स्थानमा बाहिर ननिस्किकन सुरक्षित बस्नुहोला। उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था छैन। नेपाल सरकारले सुदूरपश्चिममा कुनै पनि क्वारेन्टाइन छैन, उहाँहरूलाई राख्न सक्ने अवस्थाको क्वारेन्टाइन छैन। 750 को क्वारेन्टाइन प्रदेश सरकारले स्थापना गरिएको भनेको छ। त्यसमा चाहिँ आइसोलेसन कक्षहरू पनि छन्। उहाँहरू सबैजना राख्न सक्ने क्षमता प्रदेश सरकारसँग अहिलेसम्म देखिएको छैन। सङ्क्रमितलाई मात्रै राख्न सक्ने सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले बताएको छ भने भारतबाट आउने सबैलाई एकैपटक क्वारेन्टाइनमा राख्न सक्ने क्षमता प्रदेश सरकारसँग छैन। तर उहाँहरू भारतबाट आउने सबैलाई स्थानीय तहले पनि सहयोग गरेर क्वारेन्टाइनमा राखे पछि मात्र घर पठाउने व्यवस्था गरिएको भए कोरोनाको सङ्क्रमण गाउँ गाउँसम्म फैलिने खतरा कम हुने थियो।
लाइनमा बस्नु है। कहाँ जाने टोली हो यो? सुर्खेत हो। लाइनमा बस्यो नि, लाइनमा टिप न, सबैले झुमिनु भन्दा लाइनमा बस्नु न, उताबाट कराइराख्नु भएको छ सर। यो उभियो भने भिडभाड भयो के, हल्ला भयो। यत्तिकै बस बस, उहाँ हल्ला भयो भनेर।
भारतबाट आएका ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ यो कञ्चनपुरको डोके बजारमा हुनुहुन्छ। उहाँहरू चाहिँ गौरीफन्टा सीमा नाका भएर नेपाल प्रवेश गर्नुभएको यो 10 गजा क्षेत्र हो। उहाँहरूलाई चाहिँ अहिले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले घेरा हालेर राखिएको छ। चारैतर्फ उहाँहरू खटिनु भएको छ भने बिचमा यो ठाउँमा चाहिँ उहाँलाई राखिएको छ। अहिले चाहिँ अवस्था तनावमुक्त छ। केही बेर अगाडि उहाँहरू बलजफ्ती नेपाल प्रवेश गर्न खोज्दा प्रहरीले केही बल पनि प्रयोग गर्नु परेको थियो। अहिले चाहिँ उहाँहरू शान्त रहनुभएको छ, शान्त हुनुभएको छ।
कमल भाइ, के छ, कस्तो छ दृश्य? तपाईँले त बिहानदेखि यहाँ खटिनु भएको थियो होइन, कस्तो? कमल भाइलाई बोल्न पाइएन र कमल भाइ बिहानदेखि नै थियो।
सुर्खेतका साथीहरू पनि
कर्णाली पारीका पनि
यहाँ छन्।
नेपालीहरूको यसै नाकाबाट छिरेर घर जाने आउनु हुँदैछ। विभिन्न जिल्लाका मान्छेहरू यहाँ देख्न सकिन्छ। भारतको बेङ्गलोर, दिल्ली, कलकत्ता, मुम्बई, गुजरात लगायत यी सबै ठाउँहरूबाट सुर्खेका मान्छेहरू आएका हुन्।
भारत सरकारले पनि उहाँहरूलाई जुन स्थानमा काम गरिरहनु भएको छ वहीँ बस्न आग्रह गरेको भए यस्तो अवस्था सायद सिर्जना हुने थिएन। भारतमा पनि विभिन्न व्यापार व्यवसायहरू बन्द भएपछि चाहिँ धेरै नेपालीहरू स्वदेश फर्किएको अवस्था छ। यो आपतकालीन अवस्था चाहिँ छ। तपाईँ भोलि पर्सि कोही पनि नेपाल नआउनुहोला, किनकि नेपालमा नाकाबन्दीको अवस्था छ भने लकडाउनको अवस्था पनि आजदेखि सुरु भएको छ।
मैले आफै पनि आफ्नो
तपाईहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ, किनकि यो आपतकालीन अवस्था हो। यस्तो अवस्थामा सबैले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने धैर्य पनि हुन आवश्यक छ।
तर पनि यो कोरोनाको सेवा गर्नतिर व्यक्तिगत स्वार्थ केही छैन, त्यही पनि मानवताको हिसाबले चाहिँ उहाँले काम गर्नुभयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हुललाई कसरी गर्न सकिन्छ?
यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई तपाईँ देख्न सक्नुहुनेछ। उहाँहरू चाहिँ संयुक्त रूपमा
ढोका पसलाहरूलाई चाउचाउ र पानी पनि बाँडिरहेको छ।
तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने प्लिज नआउनुहोला, किनकि तपाईँलाई शास्ति हुनसक्छ। सीमानाकामा यात्रामा पनि तपाईँलाई कठिनाइ हुनसक्छ। यो अवस्थामा तपाईँ जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँ बस्नुहोला।
जति पनि यो लाइभ हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि लागिरह होला कि यति नेपालीहरू भारतबाट फर्कियो भनेर, होइन?
तपाईँ जागिर छोड्नु भएको छ, तपाईँलाई जागिरबाट निकालिएको छ भने कुनै पनि व्यवस्था मिलाएर त्यहीँ बस्न तपाईँलाई उपयुक्त हुनेछ, किनकि यो केही समयका लागि हुनसक्छ।
फर्किन त फर्किए, तर उहाँहरू फर्केको कारणले नेपालमा जोखिम पनि छ भन्ने कुरा पनि सायद तपाईँहरूलाई, होइन, मनमा लागिरह होला कि म त बरु नफर्किएको भएको भए पनि केही समयको लागि उतै बसिदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ लागिरहेको होला।
त्यसपछि तपाईँ नेपाल आउन सक्नुहुनेछ।
त्यसले गर्दाखेरि सबैको यो परिस्थिति हो।
नेपाल सरकारले त्यो अर्को विकल्प पनि तपाईँलाई हुनसक्छ।
कोरोनाले त्रास भएपछि आफ्नै जे भए पनि आफ्नै नेपालमा बचौँ या मरौँ भन्ने खालको एउटा अठोट लिएर नै यहाँहरू सायद यो भारत छोडेर नेपाल आउनुभएको होला जस्तो लाग्छ मलाई।
अहिले आपतकालीन अवस्था हो, त्यो भएर पनि यो अवस्था सिर्जना भएको हो।
यहाँहरूलाई पनि लाग्छ होला सायद।
यहाँ केही व्यवसायीहरूले पानी र चाउचाउ वितरण गरिरहनु भएको छ।
अब यो हुल पनि जुन तपाईँहरूलाई देखेर ठ्याक्क तपाईँले अन्दाज पनि गर्न सक्नुहुन्छ कि कति हिउँको छ भनेर। मानिसहरू कति छन् भन्ने खालको तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको होला, होइन?
त्यो नाकमा के लगाएको थियो?
यो खाद्यान्न जुन कुरा छ सबैलाई पुग्ने गरी अझै व्यवस्थित तरिकाले बाँड्दा राम्रो हुन्थ्यो कि
मास्क छ पन्जा पनि छैन।
हुन त अब अझै पनि आउला होला।
त्यो चाहिँ त्यो हात त बाँध्नु पऱ्यो नि कमसेकम। यहाँ केही साथीहरूले उहाँहरूलाई चाउचाउ र पानी वितरण गरिरहनु भएको छ।
अब यसलाई कसरी व्यवस्थित गर्नु हेर्नुभएका यसमा कमेन्ट गरिदिनु हुन पनि
यो कञ्चनपुरको दोके बजार क्षेत्र हो, जुन
तपाईँहरूको हिसाबले नै
गौरीफन्टा सीमानाकाबाट स्वदेश फिर्ता भएका नेपालीहरूलाई अहिले यहाँ राखिएको छ।
हामी त यो भूभागमा बस्नेहरू के गरौँ कसो गरौँ भन्ने कुरा एउटा सोचमा पनि आइरहेको होला, होइन?
उहाँहरूलाई चाहिँ सुदूरपश्चिमका प्रत्येक जिल्लामा जिल्लागत अनुसार छुट्याइएको छ। अहिले चाहिँ
प्लिज तपाईँहरू हेरिराख्नुभएका दर्शकहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सशस्त्र प्रहरीले उहाँहरूलाई
सायद यो दृश्य, यस्तो दृश्य यहाँहरूलाई यो डरलाग्दो यो जिरिङ्गो दृश्य कहिले पनि सायद यहाँहरूले देख्नु भएको छैन होला। त्रासपूर्ण वातावरण बनिसकेको छ। के के हुँदो रहेछ भन्ने खालको एउटा जुन यहाँहरूलाई लागिरहेको होला, होइन?
नेपालमा लामो दूरीको सवारी साधन पनि सञ्चालनमा रोक लगाइएको छ।
चलिरहेको छ। अब समयअनुसार नै
आजबाट यातायात प्रणालीहरूले पनि आफ्नो रुट अनुसार गाडी नचलाउने हिजो नै घोषणा गर्नुभएको थियो।
फेसबुक लाइभ हो?
पता नहीं।
पक्कै पनि यो अब हामीले गरेको सायद पनि राम्रो काम भएन होइन, तर पनि हामी बाध्य भएर देखाउन परेको छ, किनभने
तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ पनि घरदेखि बाहिर ननिस्किनुहोला, किनकि नेपालमा लकडाउनको अवस्था छ। आजबाट लकडाउन सुरु भएको छ।
आफ्नो देशलाई लकडाउन गरेको छ, त्यसै गरी नेपालीहरूलाई पनि कमसेकम तिनीहरू जुन ठाउँमा छ त्यहीँ बस भनेर पठाइदिनुपर्छ। तर भारतबाट उहाँहरू बस रिजर्भ गरेर आइरहनु भएको छ। यस्तो देशमा धेरै देशहरू लकडाउन छ, तर नेपालीहरूले आउनु खोजिरहेका उनीहरू पुगिरहेको छ। जसले गर्दा जो जहाँ छौँ त्यहीँ सुरक्षित बसौँ। नेपाली राजदूतावासले पनि विज्ञप्ति जारी गरेर नेपालीहरूलाई भारतमै बस्नका लागि आग्रह गरेको छ। तपाईँहरूले यो भिडियो सुन्नुहुने जो पनि इन्डियामा रहनुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त्यहीँ सुरक्षित हुनुहुन्छ, आफ्नै ठाउँमा सुरक्षित बस्नु, घरबाट बाहिर ननिस्किनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यसरी जहाँ 25 जना पनि बस्नु हुँदैन भनेको छ, त्यहाँ 500 जनाभन्दा बढी यसरी बसिरहनु भएको छ। यसरी घुसमुस भएर बसिरहनु भएको छ।
तर अब जस्तै यहाँ स्थानीय प्रशासनले पनि अब यसलाई कस्तो कदम चाल्नुपर्छ यहाँको?
होइन, अब स्थानीय प्रशासनले घर त जानु पर्छ, जो आएका छौँ उहाँहरूलाई यहाँ बोकेर सम्भव पनि हुँदैन। अब उहाँहरूलाई क्वारेन्टाइन गराएर ठाउँमा राख्न पनि अहिले मिल्दैन। तर यसका लागि हामी सबै नेपालीहरू जो भारतमा पनि छौँ, अमेरिकामा यो भिडियो हेरिरहनु भएको छ, सबैले आफन्तहरूलाई केही कुरा भन्नु त्यसरी बसेर र यसरी नेपालमा आएर अब यो टोटल चेन्ज जुन सरकारले कोरोना भाइरस नभित्रोस् भनेर जुन एउटा कडाइ एउटा कदम लिएको छ, त्यसलाई भत्काउनका लागि हामी एकजुट भएका छौँ। यो चेन्ज चाहिँ के छ? नेपालमा माथिदेखि केही पनि सहयोग चलिरहनु भएको छ, गरेका छैनन् र उहाँहरूले फेरि हामी त त्यहाँ बोर्डरमा नारा दिनु पऱ्यौँ भन्ने सन्देश फेरि जान्छ र फेरि बेलुका थपिन्छ मान्छेहरू। त्यसले एक मान्छेले अथवा एउटा समूहले मात्र होइन, सबैले यो भाइरसलाई जित्नु छ भने आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मेरो भनाइ।
किन उहाँहरू अब कैयौँ दिन यसरी बसिराख्नु भएको छ, यो हिसाबले एउटा चेक जाँच नगरेर बाहिर निकाल्ने हिसाबले उहाँहरू आउनुभएको छ। त्यसले गर्दाखेरि के लाग्छ यहाँलाई, अब हुन त यो रोग चाँडै नदेखिला, भोलि भोलि देखिला,
अहिले कोरोनाको जाँचका लागि जुन हामी त्यो ज्वरो माप्ने डिजिटल यन्त्रबाट लिएर आएको छौँ, अहिले विश्वभरि नै त्यही हो। प्रारम्भिक चरणमा मापन गर्दा त्यही हो र त्यसलाई ज्वरो छ उसलाई बल्ल आइसोलेसनमा लगेर अथवा फर्दर टेस्टको प्रश्न गर्छ। त्यसको टेस्ट किटहरू पनि धेरै महँगो छ र उत्पादन पनि त्यति भएको थिएन। बल्ल अहिले चाइना जब आफू कोरोनाको नियन्त्रण गरिसकेपछि उसले टेस्ट किटहरू उत्पादन गर्न थालेको छ। तर त्यही कुरा पनि हामी सबैले पाउनुपर्छ। उहाँहरूको चेक जाँच भएको छ कि छैन र उहाँहरू कुनै कोरोना जग्गाले पनि चेक जाँच गरेन र उहाँमाथि कोरोना देखियो भनेपछि त्यसले हामी कुनै पनि मान्छे अछुतो रहँदैन। हरेकले कोरोना भाइरसबाट जोगिनका लागि आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्नु।
तपाईँले बाँड्नुभयो रहेछ आज त, के अरे चार्ज बाँड्नुभयो? व्यापारीहरूले सहयोग गरे नि हजुरले आफै बाँड्नुभयो? सहयोग गरे हो।
त्यसै गरी हामीसँग एकजना दाइ हुनुहुन्छ। दाइ
अनि हजुरले मास्क त लाउनु भएको छैन त?
हजुर, के तपाईँले कोरोनासँग डराउँदैन भन्नु खोज्नु भएको खासमा? ठिकै छ, उहाँको सोच एकदमै बुझिहाल्नुभयो तपाईँले, राम्रो छ राम्रो छ भने पनि कमेन्ट गर्नु होला। नत्र एक दुईवटा अरू सोध्नुपर्छ है। हेर्नुहोस्
एक दुई अझ सोध्नु।
सर, तपाईँ बिहानै खटिनु भयो के थियो सर बिहानको अवस्था के थियो सर खासमा?
अब यस्तो छ नि त, अब देशहरू छन् फेरि आज हामीलाई किन यो दियो होला होइन, त्यो अब हामीले बोल्न मिलेन, अब के कुरा छ भने
बरु हाम्रो नुकुल सरको बारेमा सोधौँ न के दुई चार।
तपाईँहरू कहाँ गइरहनु भयो?
हामी सुर्खेत हो।
सुर्खेत हो?
हजुर।
अब के हुने भयो?
अब हामीलाई पठाउने भन्ने कुरा भइरहेको छ
होइन?
सरकारले व्यवस्था गर्ने भन्ने कुरा भएको छ होइन। अब के हुन्छ अब तपाईँको लगभग हेर्नुहोस् हिजोको 9 बजेदेखि अब अहिलेसम्म चाहिँ स्थगित राखेको छ। अब यो कन्डिसनलाई त सरकारले पनि बुझ्नुपर्ने, स्थानीय प्लस अब यो केन्द्रीय सरकारले पनि बुझ्नुपर्ने कुरा हो।
हो।
किनकि अब यो महामारीमा चाहिँ सरकारले नै आखिर जनतालाई नहेरेर कसलाई हेर्ने होइन, किनकि सरकार नै जनताले बनाउने हेर्नुहोस्। तर व्यवस्थापन चाहिँ गर्नुपर्छ। अब व्यवस्थापन गर्छ भनिरहेको छ, के हुन्छ चाहिँ हामी पनि अब आशावादी छौँ व्यवस्थापन हुन्छ भनेर। त्यही भएर लिस्ट पनि बनाउनुहोस् भनेर आफ्नो आफ्नो स्थानको हामी लिस्ट पनि बनाएको छौँ होइन। लिस्ट दिन चाहिँ गइरहेका छौँ। अब हेरौँ यो पछिको नतिजा चाहिँ के हुन्छ त्यो चाहिँ भन्न सकिन्न अहिले।
कति हुनुहुन्छ सुर्खेत जानेहरू तपाईँहरू?
समथिङ हामी सुर्खेत जाने भन्नुपर्दा 36 36जना छौँ।
36जना पुग्नुभयो कि?
हजुर हजुर।
सुर्खेत कर्णाली प्रदेशमा पनि छन्।
सुर्खेत कुन ठाउँ हो यो सुर्खेत तपाईँहरूको?
वीरेन्द्रनगर।
वीरेन्द्रनगर हो? कहाँदेखि आउनु र इन्डिया?
हामी गोवादेखि आएको, केरलादेखि,
हामी धेरै ठाउँ छ, गोवा छ तपाईँको, मुम्बई छ,
खर्च पनि धेरै भयो होला है इन्डियाबाट आउँदाखेरि?
खर्च भन्दा त तपाईँहरू हामी अब हेर्नुहोस् ट्रेनमा पनि टिकट नमिलेको कारणले हामी चाहिँ फाइन हालेर आएको मान्छे होइन। प्लस त्यो हुँदाहुँदै पनि तपाईँको मथुराबाट पनि हामीलाई हेर्नुहोस् अब बसमा कहिले चढाउने धराउने गऱ्यो, अब गभर्मेन्ट चाहिँ चालु छैन, प्राइभेटमा आउनु पर्दाखेरि तपाईँको त्यही हो अब 1500 रुपियाँ एक प्रति आदमीको तिरेर पनि आइयो भनौँ।
1500 रुपियाँ होइन?
हजुर
ए ल त।
दिल्लीबाट आएर पनि त्यस्तै लफडा भयो।
अब खाना त राम्रोसँग खानु पाइरहेको छैन यहाँ।
दिल्लीमा पनि अब बिहान बिहान बसेर हामी बेलुका 10 बजे बस मिलाइदिएर यो एसबिआई संस्थाले मिलाइदिएर बल्ल बल्ल आएको यहाँसम्म। हामीले खानु पनि छैन, केही पनि छैन।
ए तपाईँ जान पाउनुहुन्छ सुर्खेत, अब तपाईँले व्यवस्था हुन्छ।
दिएर आउनु।
बाँड्दै हुनुहुन्छ तपाईँ कि इन्डियाबाट आउनुभयो कि बाँड्दै हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँ सालाहरू आउनु भएको थियो, त्यही भएर लिनुको लागि आएँ।
ए अँ,
म पनि यहीँमै फसिएँ फेरि।
तपाईँ त नेपालबाट आउनुभयो?
यहीँ कैलालीदेखि।
ए कहाँ बस्नुहुन्छ र?
म चाहिँ रानीगुन्टा
रानीकुण्डा भन्नाले त्यो त उता के टिकापुर होइन?
गाउँपालिका हो, बर्दकुरिया गाउँपालिका।
ए बर्दाको रानीकुण्डा। ए अँ
अनि यस्तो भइसकेपछि हल्का
कोरोना लाग्ला फेरि।
मन्त्रीज्यूलाई फोन गरेँ, भीम रावललाई।
अँ, को मन्त्री भीमरावले फोन भएको थियो?
उहाँलाई गरिसकेपछि उहाँले केही म केही छिनपछि तपाईँलाई केही भन्छु, सिडिओलाई फोन गरेर समस्या हल गर्छु भन्नुभयो।
ए
खुसी लाग्यो, गर्नुहुन्छ जस्तो लाग्यो।
होइन?
हजुर,
ए यहाँ के के भएको थियो बिहान? कति पुग्नु भयो यहाँ भन्नु थोरै?
7 बजे।
बिहानै पुग्नु भयो?
हजुर,
के के भयो भन्नु त थोरै?
7 बजे आइसकेपछि अब जो इन्डियादेखि आएका थिए तिनीहरूले अब हामीलाई छोड्नु, चेक गरेर चाहिँ छोड्नुपर्छ, बिमारी छ भने बरु राख्नुहोस्, हामी टाढा टाढाबाट आइरहेको छौँ भनेर भनिरहेको थिएँ। अब हाम्रो प्रहरीहरूले भनिरहेको थियो कि आदेश मिलिरहेको छैन होइन, छोड्ने चाहिँ हामी छोड्न सक्दैनौँ, चेक गर्ने जबसम्म आउँदैनन् चेक गरिसकेपछि मात्र छोड्छु भनिरहेको थियो प्रहरीहरूले है। त्यही भएर त्यति गर्दा गर्दै उतैबाट प्रेसरसँग इन्डियातिरबाट आउने बासीहरूले धकल्ने, यताबाट प्रहरीले धकल्ने गर्दा गर्दै हल्का ढुङ्गामुढा पनि भयो भनौँ, त्यही हो।
चोट त लागेको छैन कसैमा अहिले खासमा होइन?
चोट चाहिँ हल्का फुल्का त लाग्यो होला है, त्यति खास चाहिँ भएको छैन।
ए ल ल ल हुन्छ।
अघि बसेको थिएँ, फेरि सबै उठिसक्यो।
बाँदर आउँछ अहिले।
यहाँ बिस्कुट पनि बाँडिरहेको छ। भारतबाट नेपाल आएकाहरूलाई रातिबाट नै यहाँ रहेकाहरूलाई
नै सुरक्षाकर्मी खाँदैनन्, अरूजनालाई दिनु न। अरू पनि खै होला नि त, नपुगेको पनि होला नि पछाडितिर।
बिस्कुट, चाउचाउ, पानी बाँड्ने काम पनि गरिरहेका छन्। दोके बजार क्षेत्रका व्यापारीहरूले सहयोग गर्नुभएको हो भन्ने कुरा आएको छ।
अहिले तिमीहरूलाई चाहिँ लिस्ट हामीले एउटा कम्प्युटर प्रिन्ट गरेर फर्म दिएको छौँ प्रत्येक ग्रुपमा, त्यसमा चाहिँ त्यो फर्म भरेर चाहिँ बुझाउनु होला। अहिले तपाईँहरूलाई सजिलो होला भनेर नाम टिप्न चाहिँ सजिलो हुन्छ। त्यसमा महिला पुरुष सबैजना कहाँबाट आएको र जाने कहाँ को हो नाम लेख छ।
एउटा लाइट हो।
यो चाहिँ सबै डाटाहरू चाहिँ लेखेर यो चाहिँ हामीलाई बुझाउनु होला सबै प्रत्येक टिमको मान्छेले। फर्म नपाउने कुनै ग्रुप छ? फर्म नपाउने?
पहिलाको भरेको
भन्नु होला।